दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। कृपया अन्त्यसम्म साथ दिनुहोला। बालेन सरकारको 100 दिन सुधारको सुरुवात भए पनि परिणाम कमजोर आएको निष्कर्ष। रासपाले मधेसीलाई बाइपास गरेपछि पार्टी नै टुक्रिन सक्ने सम्भावना। प्रधानमन्त्री भएपछि बालेन शाह पहिलो पटक विदेशी अधिकारीहरूसँग भेट गर्दै। कोरोला नाका सडकलाई पर्यटकीय स्थल राजमार्ग बनाउने सरकारको आयोजना। सरकार संविधान मास्नेतिर अघि बढ्दैछ, एकचोटि जुर्मुराउने अवस्था आयो प्रचण्ड। रासपा सांसद लेगाङले भन्छन्, मेयर सुरुमा मेरो भनाइलाई उद्धत गरेर उल्टा पुल्टा गरियो, यस्तो नगरिदिनु होला। सरकारका 100 दिन बारे गगन थापा भन्छन्, संवेदनशील विषयमा लफङ्गो पाराले बोल्नु चिन्ताजनक विषय भयो। प्रतिनिधि सभाबाट पारित नियमावली विरुद्ध अदालतमा जाँदै काङ्ग्रेस। डोल्पा बाढी घाइतेहरूमा डोल्पामा बाढी आयो, घाइतेहरूलाई हेलिकप्टरद्वारा उद्धार गरिँदै। यी राष्ट्रिय महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा लागेको कमेन्ट गरेर पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ पहिलो र विशेष खबर। सरकार संविधान मास्नेतिर अघि बढ्दैछ, एकचोटि जुर्मुराउनु पर्ने अवस्था आयो, प्रचण्डको भनाई। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नेकपा एमाले कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार संविधान र संघीयता लोकतान्त्रिक गणतन्त्र मास्ने दिशातर्फ अघि बढेको आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा उपत्यका प्रदेश समितिले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। वर्तमान सरकार सुशासन र विकासको निम्ति नभई संविधान संघीयता लोकतान्त्रिक गणतन्त्र अन्तर्गत महिला, दलित, आदिवासी जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातर्फ अघि बढेको संयोजक प्रचण्डको भनाइ छ। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्र महिला, दलित, आदिवासी जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार तपाईँहरू, हामी सबै एकजुट भएर जुर्मनाउनु पर्ने अवस्था आएको छ। उनले सरकारले सुकुम्बासी बस्ती हटाउने, विद्यार्थी युनियनहरूलाई खारेज गर्ने, ट्रेड युनियन अधिकारीहरू खोज्ने, देशको सिमानाको विषयमा जथाभावी बोल्ने काम गरेपछि आफूले एक पटक संसदमा बोलेको र अब सरकारबारे बोल्ने धेरै विषय वस्तुहरू भएकाले आफू संसदमा पनि धेरै विषयहरूमा बोल्ने बताएका छन्। जुर्मुराउनका लागि सबै अघि बढ्नुपर्ने उनको यस्तो धारणा रहेको छ। कहाँ भयो भन्दा हामीले गर्व, सङ्घर्ष, विचार र रणनीतिलाई व्यवस्था गर्यौं र कार्यनीति र दिनभरको थकाइ जस्तो हामीले महसुस गरेका छौँ। त्यसको मुख्य जिम्मेवारी मैले लिनुपर्छ। प्रचण्डले भने, मैले अरूलाई भनेर सुख पाउँदैन, किनभने तीनचोटि प्रधानमन्त्री म आफै भइसकेको हुँ, अरूलाई केही भनिन, त्यही भएर पनि हैरान भएर मैले सबै मिलेर मलाई एउटै कोटामा जानुपर्छ भन्ने मेरो उद्देश्य हो। प्रचण्डको यस भनाइलाई उद्धत गर्दै सबैले साथ सपोर्ट गरिरहेका छन्। अब के काङ्ग्रेस पनि मिल्ला त, नेपाली कम्युनिस्टहरू मिल्ने त लगभग लगभग उस्तै देखिएको छ। उता काङ्ग्रेसले पनि सरकारलाई लफङ्गो भन्ने पाराको ट्याग दिएको छ। बालेन सरकारलाई प्रतिपक्षी दलका सभापति समेत रहेका थापाले लफङ्गो भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारका मन्त्रीहरूले संवेदनशील विषयमा बेला बेलामा दिने गरेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। वर्तमान सरकार 100 दिनबारे पार्टी संयन्त्र समीक्षा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले चिन्ता गर्नुपर्ने विषयमा पनि सरकारका मन्त्रीहरूबाटै आपत्तिजनक विषय बोल्ने गरेको बताएका छन्। अहिले पनि प्रदेशको नामहरू बारेमा समस्या छ, मुद्दाहरू पनि छन्। ती विषयहरूको सन्दर्भमा नबुझिकन यसलाई बडो हल्कासँग कुरा जसरी ल्याइएको छ त्यो एकदमै राम्रो नभएको बताएका छन्। सरकार लफङ्गो पारामा हिँडिरहेको छ। यस्तै हो भने सरकारले न केही गर्न सक्छ, न केही गरेर देखाउँछ, उल्टो देशलाई बर्बाद पारेर छाड्छ। यो पपुलारिटीमा आएको सरकार यसै गरेर हराउँछ, जसरी आयो त्यसरी पतन भएर जान्छ भन्दै काङ्ग्रेस सभापति समेत रहेका गगन कुमार थापाले यस्तो टिप्पणी गरेका छन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली विरुद्ध अदालत जाने काङ्ग्रेसको तयारी पनि अब कस्तो होला? सरकारसँग किन यसरी हात धोएर पछि छन् त विपक्षीहरू? अझै महत्त्वपूर्ण समाचार हामीले जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। एमाले कार्यदलको बैठक असार 25 गते बस्ने जानकारी प्राप्त भएको छ। निर्वाचन समीक्षा र पार्टी पुनर्गठनका लागि सुझाव सङ्कलन गर्न गठित एमाले उपाध्यक्ष रामबहादुर थापा नेतृत्वको कार्यदलको बैठक असार 25 गते बस्ने भएको छ। यसअघि कार्यदलको बैठक असार 22 गते तय भएकोमा मिति परिवर्तन भएको एमाले प्रचार तथा प्रकाश विभाग प्रमुख निरज आचार्यले जानकारी दिएका छन्। कार्यदलको बैठक असार 22 को सट्टा 25 गतेलाई सारिएको छ। आचार्यले भने असार 22मा प्रवास कमिटी र 23मा सल्लाहकार कमिटी सुझाव लिने कार्यरत पनि थालिएको थापाले जानकारी दिएका छन्। प्रधानमन्त्री शाहले विदेशी तथा अधिकारीहरूसँग भेटघाटमा अपनाएको कडा प्रोजेक्टलाई नेपालको कूटनीतिक अभ्याससँग नयाँ दिशा दिने प्रयासका रूपमा व्याख्या गरिएको छ। उनीहरूका अनुसार सरकारले परराष्ट्र नीतिमा एकीकृत नेतृत्व स्थापित गर्ने, फरक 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 सन्देश जाने अवस्थालाई अन्त्य गर्ने तथा व्यक्ति केन्द्रित कूटनीतिक भन्दा पनि राज्य केन्द्रित संस्थागत कूटनीतिक प्राथमिकता दिने उद्देश्यले संकेत गरेको समेत पाइएको छ। सोही अनुसार प्रधानमन्त्री बालेन्द्र शाह भेटघाट हुनेछन्। नेपाल भ्रमणका क्रममा काण्डाले एडीबीको लगानीमा सञ्चालन भइरहेका विभिन्न विकास परियोजनाहरूको स्थलगत निरीक्षण गर्नेछन्। प्रधानमन्त्री शाहले यसअघि अमेरिकी विदेशी मन्त्रालयका दक्षिण तथा मध्य एसियाली मामिलाका सहायक विदेश मन्त्री पल कपुर तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरोसँग पनि व्यक्तिगत भेट गर्न अस्वीकार गरेका थिए। प्रधानमन्त्रीले भेट नदिएपछि भारतीय विदेश सचिव विक्रम मिश्रको नेपाल भ्रमण पनि स्थगित भएको थियो। व्यक्तिगत भेटघाटको सट्टा प्रधानमन्त्री शाहले सामूहिक कूटनीतिक संवादलाई प्राथमिकता दिएका छन्। उनले वैशाख 8 गते काठमाडौँ स्थित विभिन्न देशका कूटनीतिकहरूसँग संयुक्त रूपमा भेट गरेका थिए। त्यसपछि जेठ 26 गते युरोपेली संघका 23 राजदूत तथा उपप्रमुख सहितका अस्ट्रेलिया, रुस, थाइल्यान्ड, म्यानमार, संयुक्त अरब इमिरेट्स, नर्वे, फिलिपिन्स, मलेसिया, ब्राजिल लगायतका प्रतिनिधि मण्डलहरूसँग सामूहिक भेटवार्ता गरेका थिए। एडीबीसँग दुई महत्त्वपूर्ण सम्झौता हुने। काण्डाको भ्रमणका क्रममा नेपाल सरकार र एडीबी बीच दुईवटा महत्त्वपूर्ण वित्तीय सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। पहिलो सम्झौता 5 करोड अमेरिकी डलरको नीतिगत ऋण सम्बन्धी हुनेछ, जसको उद्देश्य नेपालमा भन्सार प्रशासनलाई आधुनिकीकरण गर्नु, व्यापार सहजीकरण गर्नु तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउनु हो। त्यस्तै नेपाल सरकार र एडीबी बीचको एकीकृत खानेपानी तथा ढल व्यवस्थापन क्षेत्रीय आयोजना सम्बन्धी 11 करोड 50 लाख अमेरिकी डलरको सम्झौता पनि हस्ताक्षर हुने सम्भावना रहेको छ। यस आयोजनाले जलवायु अनुकूल खानेपानी सेवा तथा सहरी सहर सरसफाई प्रणाली विस्तार गर्ने लक्ष्य राखिएको छ। यस अन्तर्गत ढल, फोहोर मैला तथा फोहोर जन्ने लेदो व्यवस्थापन समेत समायोजन गरिने बताइएको छ। रवि र बालेनलाई घेर्दा पुराना नेताहरू आफै सङ्कटमा परे। 35 वर्षे अकुत सम्पत्ति छानबिनको दाबी र दबाव कस्तो रहेको छ त? नेकपा एमालेका प्रभावशाली नेता योगेश भट्टराईले पछिल्लो राजनीतिक घटनाक्रम र नयाँ शक्तिमाथि भइरहेको घेराबन्दीप्रति अत्यन्तै कडा र स्पष्ट धारणा सार्वजनिक गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साध्न सम्पत्ति शुद्धिकरणको समेत मुद्दा अगाडि सारेपछि पुराना र भ्रष्ट नेताहरूको आफ्नै खास जनस्तरमा छताछुल्ल हुन थालेको उहाँले यस्तो भनाई सन्दर्भ बताउनु भएको छ। नेता भट्टराईको विश्लेषण र समाचारका मुख्य बुँदाहरू रहेका थिए। सम्पत्ति शुद्धिकरणको पासो र 35 वर्षे छानबिन। रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि सार्दा पुराना दलहरूले आफ्नो होस गुमाएको नेता भट्टराईको तर्क छ। यदि देशमा वास्तविक र निष्पक्ष छानबिन हुने हो भने विगत 35 वर्षदेखि राज्य शक्तिको नेतृत्व गर्ने पुराना दल र नेताहरूको अकुत सम्पत्तिमाथि हुनुपर्ने जनआवाज उठेको छ, जहाँबाट पुराना शासकहरू उम्किन सक्ने ठाउँ कतै पनि बाँकी छैन। भ्रष्टाचार लुकाउन खोज्दा छताछुल्ल। विगतमा ठूला ठूला भ्रष्टाचारहरू काण्डहरूमा मुखभित्रको दाँत फुक्लिँदासम्म मुसुक्क हाँसेर जोगिएका पुराना दलहरू अहिले भने पूर्ण रूपमा रक्षात्मक बनेका छन्। घाँटीमै गलगाडा बनेर आए जस्तो परिस्थिति सिर्जना भएपछि भ्रष्टाचार लुकाउन र छोप्न नसकेर पुराना दलहरू आतालिँदै आएको बारम्बार देख्ने गरिएको छ। घेराबन्दीको राजनीति असफल। नयाँ र लोकप्रिय अनुहारमा रवि लामिछाने र बालेन्द्र शाहलाई चौतर्फी घेराबन्दी गरेर राजनीतिक स्वार्थ पूरा गर्न खोज्ने पुराना नेतृत्वको दम्भ र अहंकारकै कारण उनीहरू आफैले खनेको खाल्टोमा पर्दै गएका छन्। रवि र बालेनको जनपक्षीय क्रेज अझ अझ बलियो बन्दै गएको बेला पुराना दलको दम्भ र घेराबन्दी गर्ने गलत नीतिका कारण उनीहरू आफैले खनेको खाल्टो, आफैले खनेको राजनीतिक खाल्टोमा आफै पर्दै गएको विश्लेषण गरेका छन्। अर्थविद अधिकारीको नजरमा बालेन्द्र सरकारको 100 दिन उपलब्धि औसत कार्यान्वयनमा कमजोर देखिएको अवस्था। जेनजी आन्दोलनको जगमा बनेको झण्डै दुई तिहाई बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार 100 दिन पूरा गरेको छ। जनताको निकै ठूलो आश र अपेक्षासहित सरकारको ड्राइभिङ सिटमा बसेका छन् युवा प्रधानमन्त्री बालेन्द्र शाह। यस अवधिमा प्रधानमन्त्री शाह र उनको टिम जनताको पक्षमा के कति काम गर्न सक्यो र कहाँ कहाँ चुक्यो भन्ने प्रश्न आम मानिसको चासो र चर्चाको विषय बनेको छ। यसै सन्दर्भमा अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारीले सरकारले 100 दिनको अवधिमा केही सकारात्मक प्रयास गरे पनि समग्र उपलब्धिलाई औसत रूपमा मात्रै मूल्याङ्कन गर्न सकिने बताएका छन्। उनका अनुसार सरकारको घोषणापत्र, 100 दिने कार्यसूची र बजेट बीच अपेक्षित समन्वय र कार्यान्वयन देखिन सकेको छैन। डाक्टर अधिकारीले सरकार गठनपछि आफू सुरुवातमै आशावादी रहेको उल्लेख गर्दै सफल नेतृत्वका लागि स्पष्ट योजना र कार्यान्वयन क्षमताको आवश्यकता पर्ने बताएका छन्। उनले सन् 1933मा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी सँग पनि गरेको आर्थिक मन्दीपछि लागू गरेको न्यू डिल कार्यक्रमको उदाहरण दिँदै गम्भीर सङ्कटको सामना गर्न सरकारसँग स्पष्ट प्राथमिकता, कानुन तयार र कार्यान्वयन गर्ने क्षमता हुनुपर्ने बताएका छन्। उनले र उनका अनुसार तत्कालीन अमेरिकी सरकारले बैंकिङ, कृषि, पूर्वाधार र रोजगारी क्षेत्रमा आक्रामक सुधारात्मक अर्थतन्त्रलाई पुनर्जीवित गर्न सक्ने सफल भएको एउटा देश हो। उनले वर्तमान सरकारले पनि परिवर्तनको ठूलो अपेक्षासहित सत्ता सम्हालेको भए पनि पर्याप्त गृहकार्य बिनै अत्यधिक महत्वाकांक्षी कार्यसूची सार्वजनिक गरेको टिप्पणी गरेका छन्। कतिपय काम मन्त्री परिषदको निर्णयबाट अघि बढे तर कार्यान्वयन तहमा पुग्न सकेनन् उनको भनाइ छ। सुशासनको क्षेत्रमा सरकारले डिजिटल प्रशासन, डिजिटल गभर्नेन्स तथा मालपोत र यातायात कार्यालयबाट बिचौलिया हटाउने प्रयासलाई सकारात्मक मान्दै उनले यसका लागि आवश्यक बैंकिङ र वैकल्पिक सेवा संरचना तय गर्ने नागरिकले अपेक्षा प्रदान पाएको समेत बताएका छन्। उनका अनुसार बिचौलियाको भूमिका हटाएर पनि नागरिकलाई प्रक्रिया बुझाउने हेल्प डेस्क आवश्यकता कागजात तयार गरिएकोमा उनी विश्वस्त रहेका छन्। यो निकै।